Election debate title sponsor Divya refined sunflower and soybean oil. Sponsored by Extreme Energy Drink, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution.
प्रश्न धेरै आएको छ, जवाब सुन्नु। ल केशवजी, यति धेरै प्रश्न उठेछ, तपाईँको भनाइ के हो?
धन्यवाद छ।
सुन्नु है, म सबैकोमा जान्छु,
सर्वप्रथम त म के भन्न चाहन्छु भने अब यो हाम्रो उम्मेदवारी त पहिलोचोटि हो, हाम्रो श्रम संस्कृति पार्टी पनि पहिलो हो होइन।
सुन्नु है, सुन्नु है।
म के भन्न चाहन्छु भने अब यो जनताका समस्याहरूको चाहिँ हामीले सबैभन्दा पहिला निराकरण गर्नुपर्छ।
ओके
हेर्नुहोस् है, एउटा कुरा के हो भने आज बर्खायाममा तपाईँको चुइने छाना भएका जनताहरू त्यहीँनिर बसिरहेछन्। आज पनि बर्खामा चाहिँ त्यो चुइने छानाका मुनि तपाईँको आरी र थाल थाप्नुपर्ने अवस्था छ। यतातिर कसले चिर्ने, एउटा कुरा होइन।
ओके ओके, छोटोमा है त, छोटोमा सबैको लिन्छु सर।
अर्को कुरा मैले सकिहालेँ, अर्को कुरा भनेको जुन 51 बिघाको जमिनको कुरा छ, यो विषयमा हामी के भन्न चाहन्छौँ भने यहाँका चाहिँ उम्मेदवार साथीहरू सबैजना हुनुहुन्छ यहाँ होइन। म के भन्न चाहन्छु भने यो 51 बिघा जमिनमा रहने आम नागरिकहरू, यी तपाईँ हाम्रै नागरिकहरू हुन्, हाम्रै दाजुभाइहरू हुन्, आफन्तहरू हुन्।
हो हो हो,
त्यसो भएको हुँदाखेरि अब यहाँ भएका उम्मेदवारहरू सबैले एउटा कमिटमेन्ट गरौँ। के कमिटमेन्ट गरौँ भने कम्तीमा त्यहाँका 51 बिघाका जमिनमा रहने नागरिकहरूले चाहिँ उहाँहरूले राखेका कुराहरू, उहाँका चाहिँ जुन जुन मागहरू छन् होइन, त्यो हाम्रो जमिनलाई उहाँहरूले प्रयोग गर्ने कुरा छ, उहाँहरूको धनी पूर्जाको कुरा छ जुन होइन, त्यो प्रयोग गर्ने कुरा छ, त्यसलाई हामीले पुरा नहुन्जेलसम्म यो झापा क्षेत्र नम्बर 2 मा हामी चुनाव सामूहिक रूपमा बहिष्कार गरौँ। एउटा कुरा यहाँ सुन्नुहोस् है, मैले सकिहालेँ, यदि होइन सकिँदैन, यहाँ सुन्नुहोस्, अब एउटा 51 बिघा जमिनमा रहेका नागरिकहरू यदि ती हाम्रै नागरिकहरू हुन् भने होइन
ओके, हस् हस्। अब मैले अब पालो पालो अरूलाई पनि दिन्न, अरूलाई लामो भयो। त्यो कुरा आयो, त्यो कुरा आयो, त्यो कुरा आयो। ल अब उहाँको सुनौँ न, पालो पालो। ल सरिताजी, सरिताजी अहिले फोन पालो पालो
कस्तो भयो होइन। यहाँ सुन्नुहोस्, मैले सकिहालेँ, कमसेकम हामी यो जनताप्रति, यहाँका आम नागरिकप्रति उत्तरदायी हो भने होइन, तपाईँ हामी सबैले कमिटमेन्ट गरेर यहाँका उम्मेदवार भएका साथीहरूले होइन, कमसेकम तपाईँ हामी यहाँका चाहिँ त्यो 51 बिघा जमिनमा रहेका नागरिकहरूलाई उचित व्यवस्थापन नहुन्जेलसम्म हामी यहाँबाट जो हाम्रो अगाडि निर्वाचन अगाडि सक्दैनौँ भन्ने कुरा लाग्नुपर्छ।
आयो त कुरा, बहिष्कारको कुरा आयो, बहिष्कारको कुरा आयो, ठिक छ, ठिक छ, ओके, ठिक छ। सरिताजी, सरिताजीसँग जाएँ, सरिताजी,
ल
अब यहाँ धेरै समस्याका कुराहरू पनि आए। यही समस्याको समाधानकै निम्ति हामी सबै राजनीतिक दलका मान्छेहरू चुनावमा आएका छौँ र यो 51 बिघाको समस्याको कुरामा मैले त्यतिखेर डेलिगेसन गएको टिमसँग कुरा गरेको थिएँ, उहाँहरूलाई भनेको थिएँ मैले सबै पोलिटिकल पार्टीका साथीहरूलाई एकै ठाउँ राखौँ भनेर मैले उहाँहरूलाई भनेको पनि थिएँ। सुन्नुहोस् न एकछिन सुन्नुहोस्, सबै पोलिटिकल सभामुख, प्रधानमन्त्री, अरू पार्टीका लिडरहरू हामी सबैलाई एक ठाउँ राखौँ र के गर्न सकिन्छ गरौँ भनेर मैले उहाँ डेलिगेसन गएको साथीहरूसँग मैले आफूले प्रस्ताव पनि राखेको थिएँ। तर उहाँहरू पछि त्यसपछि अब कहाँ कहाँ जानुभयो, पछि आउनु भएन होइन। मैले पार्लियामेन्टमा यो कुरा राखेको पनि थिएँ र उहाँहरूलाई पर्सनली भेटेर आएको थिएँ।
ओके,
अर्को कुरा यहाँ एमसिसीको कुरा मलाई प्रश्न आयो। एमसिसीको कुरा काङ्ग्रेसले मात्रै पास गरेको होइन, संसदबाट सबैले पास गरेको कुरा हो। यदि एमसिसी पास गर्दै गर्दा अरू सेनाहरू आएर यहाँ परेड खेलेको साँच्ची नै हो भने जसले त्यतिखेर बोलेको छ त्यसलाई डाँडा कटाउनु पर्छ नै, कटाए पनि हुन्छ भन्न पनि म यहाँ राख्न चाहन्छु, त्यसमा कुनै अब्जेक्सन छैन।
हस्। अब स्वागतजी, स्वागतजी, एकैछिन स्वागतजी, छोटो छोटो।
ल अब मलाई बिदा पनि दिनुहुन्छ कि? मलाई त एकदम धेरै आइसक्यो,
संसदले गरेको, मन्त्री परिषदले पास गरेको भनेर देश बेच्न दिइने छैन। त्यसैले राजा चाहिन्छ। संसदले देश बेच्न पाउँदैन। संसदले गरेको पनि खारेज, जनताले खारेज गर्नुपर्छ।
बेचेको पनि छैन,
अब अर्को विषय किसान।
तर सुन्नु न स्वागतजी, स्वागतजी, तपाईँलाई अघिको प्रश्न पनि सम्झाइदिन्छु।
ओके, अब
तपाईँ अघिल्लो निर्वाचनमा राजा चाहिँदैन भनेर हिँड्ने, अहिले राजा चाहिन्छ
हो
चाहिन्छ
हो, सही कुरो।
भन्ने, यो दोग्ला नीति किन भन्ने आयो क्या सबैको कुरा, यसको जवाब चाहियो।
म आउँदैछु। सबभन्दा पहिलो प्रश्न किसानका लागि के गर्नुभयो? किसानका लागि दिएको अनुदान सरकारले काटेको छ, त्यसलाई मुद्दा हाल्ने म हो स्वागत नेपाल। सर्वोच्च अदालतमा मुद्दा नम्बर 081 WO 632 हो।
मुद्दैमा त।
त्यसमा मैले यहीँको झापाको हेमचन्द्र खनालजीलाई राखेको छु।
उत्कृष्ट फैसला न्यायाधीशले गर्ने हो, अन्तरिम आदेश जारी भएको छ।
म उठेर हिँडेको भन त,
म मात्रै हो नि जनताको मुद्दा लड्ने। अर्को हेर्नु, फलफुल विषादीयुक्त इन्डियाबाट ल्याउने, नेपालका व्यापारीको बजार बन्द गरिदिने, यहाँबाट जितेर जानेहरूले कानुन बनाउनु भयो, मैले त्यसलाई खारेज गरिदिएँ अदालतबाट।
एक लाउनु सकाउँछु।
यहाँलाई थाहा होला
क्या खारेज
उहाँहरूले के गर्नुभयो। देखिदेखि त्यो जुन 10 अर्ब 41 करोड रुपियाँ लिनुभएको छ
भएन, धेरै लामो बोल्ने भएको यार।
लामो भयो कटाउनु
त्यो फिर्ता ल्याउन सर्वोच्चमा मुद्दा हालेको छु।
ल अलि छोटो छोटो स्वागतजी, छोट्याउँदै
मलाई त्यो बाबत 9 चोटि हत्कडी लगाउनु भयो। अब अर्को कुरा हेर्नु, स्वतन्त्र अस्ति हुनुहुन्थ्यो, स्वतन्त्र जितेर सरकारको प्रमुखै हुनुभयो बालन शाहज्यू, सम्मान छ।
एकदम छोटो छोटो है।
स्वतन्त्र उठेर हर्क शाहज्यू, हर्क साम्पाङज्यू सरकार प्रमुख हुनुभयो, उहाँ पार्टीमा जानुभयो। स्वतन्त्र उठ्ने दुईजना सङ्घीय सांसद प्रभु शाह र अमरेश कुमार सिंहज्यू जानुभयो, उहाँहरू पनि पार्टीमै जानुभयो। तर उहाँहरू देश विरोधी पार्टीमा जानुभयो, म देशको राष्ट्रवादी पार्टीमा छु। मैले त्यो चुनाव चिन्हबाट लडेको छु। अर्को कुरा मैले भनेकै हो, अरू पार्टीसँग घाँटी जोडेर गर्नेहरूलाई त्यस्तो राज संस्थावादी हुन सक्दैन, बाहिर जानुहोस् भने हो। अहिले पनि भन्छु म। र अर्को कुरा सिधा छ, पार्टीले जेसुकै कुरा गर्यो भने त्यस्तो पार्टी एक सेकेन्डमा छोडिदिन्छु। स्वागत नेपाल स्पष्ट।
हस् धन्यवाद। अब म देवराजजीसँग जान चाहेँ।
अर्को जेनजी साथीको क्वेसन छ।
अब पालो पालो।
जेनजी, महाकालीमा पनि बेचो, एमसिसीमा पनि बेचो, महाकालीमा बेचो, एमसिसीमा बेचो।
सोध्नु त हो त, कहाँ तपाईँकै पार्लियामेन्ट मेम्बर थिए त त्यहाँ, कहाँ बेच्यो?
एमसिसीमा नेपाली चेलीहरूलाई बलात्कार गर्दा मुद्दा लाग्दैन भनेर लेखा छ। नेपालको सरकार नेपालमा छैन भनेर लेखा छ। सर्वोच्च अदालतले अग्राधिकार त्यत्तिकै दिएको होइन। म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ। देश बेचो, महाकालीमा बेचो, देश बेचो, एमसिसीमा बेचो, एमसिसीमा देश बेचो।
ल पाउनु पाउनु पाउनु
किनभने अब भन्छु के लेखा छ, एमसिसीको 5A मा लेखा छ नेपाल देश बेच्न दिने छैन।
ल पाउनु पाउनु स्वागतजी, एकैछिन एकैछिन। प्रश्न के आयो भने संसदले देश कहाँ बेच्यो?
अब भन्छु सुन्नुहोस् है त, देश बेच्न दिने छैन संसदबाट।
ल
अब देश बेचेको प्रमाण दिन्छु, देश बेचेको प्रमाण दिन्छु, देश बेचेको प्रमाण दिन्छु।
ल ल
एमसिसीको 5A नेपालको सरकार नेपालमा छैन, त्यो इन्डियामा छ भनेर लेखेको छ। त्यसले के लेखेको छ भने म नागरिक हो, देश बेच्न दिन्न, यस्तो संविधान खारेज गरिन्छ।
ल अब स्वागतजी यसलाई दिने।
अब अर्को
ल स्वागतजी एकैछिन एकैछिन। अब सुन्नु है, प्रश्न के आयो भने स्वागतजीले देश बेचियो भन्नुभयो। यहाँहरूको प्रश्न के आयो भने बेचेको भने त कुन धरतीमा उभिएको छस्, यही होइन प्रश्न? ल ठिक छ, उहाँले त्यसको जवाब दिनुभयो। म अब देवराजजीसँग जान चाहेँ।
जवाफ आएको छैन,
दिनुभयो त भाइले भनिसक्नुभयो त।
त्यो भइसक्यो।
देवराजजी पालो पालो, देवराजजीसँग
जवाब आएको छैन, देश बेचेको
ल ल,
जान चाहेँ।
प्रमाणै छ है।
अब मेरो आयो है पालो,
ल ल देवराजजी, ए स्वागतजी
उहाँहरूले बेचेको प्रमाण छ।
अब मेरो पालो आयो।
एकछिन, अब पालो पालो स्वागतजी, पालो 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 देवराजजी भन्नु त, पाउनु
बेचेको विरोध गर्दा मलाई हत्कडी लाउनु भयो उहाँहरूले।
ल मेरो
आन्सर। ल देवराजजीसँग जान चाहेँ।
ल ल
देवराजजी, अब देवराजजीसँग,
त्यस्ताहरूलाई हटाउन।
मैले पालो पाएँ है।
देवराजजीको है पालो एकैछिन सुनौँ न प्लिज प्लिज, सुनौँ सुनौँ उहाँ, ल सुनौँ,
ल अब
सुन्नु है।
अडियन्सबाट साथीहरूले राख्नुभएका केही प्रश्नहरूमा मेरो ध्यान आकर्षण भएको छ। 24 गते भदौमा भएको कुरालाई के हेरेर बस्नुभयो भनेर यहाँहरूले भन्नुभएको छ।
हो हो, 23 र 24, 23 र 24
को मान्छे
ल 23 र 24 को घटनालाई के हेरेर बस्नुभयो भन्नुभएको छ।
पख्न पाउनु, सुन्दै हुनु, सुनौँ न के भन्नुहुन्छ त।
यो समस्याको समाधान, यो समस्या के हो?
23 र 24। ल ठिक छ, देवराजजीको कुरा सुनौँ।
ठिक हो,
पख्न सुन्नु न त, जवाफ दिन दिउ।
ल ठिक छ।
पख्नु ठिक छ, जवाफ दिन दिउ न, एकै मिनट जवाफ। ल
ल गएको भदौ 23 र 24 गतेको घटनामा के हेरेर बस्नुभयो भन्ने यहाँहरूको प्रश्न छ। सभामुखले के गर्नु पर्थ्यो यहाँहरूको सुझाव म चाहन्छु, त्यति हो।
ओके,
त्यस पछाडि माइकसँग सम्बन्धित तपाईँहरूको कुराहरू छ। विधि अनुसार, नियम अनुसार कसलाई कति बोल्न दिने, कसरी बोल्न दिने, के विषयमा कसलाई दिने, त्यसको प्रबन्ध छ। त्यो प्रबन्ध अन्तर्गत मैले कामहरू गर्दाखेरि तपाईँहरूलाई परेको मात्रै त्यस्तो त्यसरी काट्न दिएको छैन। बोल्न चाहनेहरूलाई बोल्न दिएको छ। बरु तपाईँहरूलाई म के राख्न चाहन्छु भने मैले सभामुख भएर संसद चलाइरहँदाखेरि संसदमा बोल्नुहोस् भनेर वातावरण बनाउँदाखेरि संसदमा नबोल्ने, संसदको बहिष्कार गर्ने र बाहिर गएर बोल्ने जे परिपाटी भयो यसको अलिकति मूल्याङ्कन भएपछि तपाईँहरूले सभासदले कसरी काम गर्नु पर्थ्यो र सभामुखले कसरी बोल्न दिनु पर्थ्यो भन्ने पनि कुराहरू सिक्ने एउटा मौका मिल्नेछ।
ओके, अब म युवराजी, ओके, अब युवराजी पाउनु न एकछिन न।
म यति भन्न चाहन्छु। त्यस पछाडि 51 बिघा के हो त्यो म खेल्छु। यो जनताको कारणबाट भएको छैन, राज्यको कारणबाट समस्या सिर्जना भएको छ, जनता समस्यामा छन्। यसको अविलम्ब समाधानको लागि राज्यले भूमिका निर्वाह गर्नुपर्छ, त्यसको लागि म अगाडि बढ्छु। अब संविधानको कुरा, अहिले 2072 सालमा नेपाली जनताले ल्याएको संविधान कायम छ। त्यो संविधान सम्मत ढङ्गबाट हामी अगाडि जानुपर्छ र संविधानमा नमिलेका कुराहरू संशोधन गर्ने कुराहरू पनि संविधानको व्यवस्था अनुसार नै त्यसलाई कसरी संविधानलाई संशोधन गर्ने भन्ने छ, त्यसको आधारमा संशोधन गर्दै नमिलेका कुराहरू मिलाउँदै जानुपर्छ। अन्तिममा जेनजीको बारेमा के भन्नुहुन्छ भन्दाखेरि जेनजी नयाँ पुस्ता हो। नयाँ पुस्ताले ठिक ढङ्गबाट अगाडि जानको लागि संसदीय व्यवस्थालाई दह्रो पार्नुपर्छ, राष्ट्रियतालाई मजबुत पार्नुपर्छ र देशको अर्थतन्त्रलाई दह्रो पार्नुपर्छ।
अब सुन यता उहाँको प्रश्न देवराजजी, उहाँको प्रश्न के भने जेनजीलाई कसरी भोट मत माग्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ भन्ने कुरा, के आधारले माग्नुहुन्छ भन्ने भयो।
र
ल
जेनजीहरू अर्काको उक्साहटमा लागेर संविधान विरोधी गतिविधिमा जानु हुँदैन र उनीहरू संविधान सम्मत ढङ्गबाट जानुपर्छ र संविधानलाई कार्यान्वयन गर्ने कुरामा जेनजीहरूले साथ दिनुपर्छ। संविधान सम्मत ढङ्गबाट देशका समस्या समाधान गर्नुपर्छ।
हस्, अब म युवराजजीसँग जान चाहेँ। युवराजजी पाउन, पालै पालो
हेलो हेलो, अब मेरो पालो आएको छ, मेरो पालो आएको छ, उहाँलाई फेरि सोधिदिनु होला।
पालै पालो युवराजजी एकैछिन सुन।
मैले अघि नै भने किन स्वतन्त्र हामी जस्ता विज्ञहरू पार्लियामेन्टमा यो जे छलफल यहाँ भयो पार्लियामेन्टभित्र पनि त्यही हुन्छ। त्यसकारण राष्ट्रका समस्याहरू कहिल्यै निकास निक्लिँदैनन्। एक, दुई, 51 बिघाभित्रको समस्या यहाँका केही मान्छेहरू र प्रशासकहरू र शासकहरूले निर्माण गरेको हो। त्यो 51 बिघा जो जुन अहिलेको पछिल्लो फैसला छ त्यसभित्र पर्दैन। मैले हेरेको छु, मैले मन्त्रीसँग पनि कुरा गरेँ र मैले भोलि गर्नुपर्ने यसमा कानुनी सहयोग गर्छु भनेर भनेको छु। उहाँहरूको धनी पूर्जा आउनुपर्छ, नागरिकलाई बेहक बनाउन पाइँदैन। तेस्रो कुरो, विषादीले यो क्षेत्र समस्याग्रस्त छ।
धनी पूजा नबनाउने छँदैछ,
एउटा भ्रूणमा रहेको बच्चा समेत विष खाएर जन्मिन्छ, त्यसकारण यसलाई रोक्ने अभियान चलाउनु आवश्यक छ।
चल्ने धनी पूजा
कालो बजारीबाट सिमानाबाट भित्र छिरेका सामानले यहाँका व्यवसायीहरू समाप्त भएका छन्, त्यसकारण यसलाई सिडिओदेखि प्रशासनले रोक्नुपर्छ। मेरो लडाइँ त्यहाँ हुनेछ। अर्को कुरो, यो बुधबारे बजारमा जो नागरिकहरू विस्थापित गरिएका छन् र त्यो अहिले यो एउटा फोहोर जङ्की एउटा दुर्व्यसन गर्ने ठाउँ बनेको छ, त्यो नगरपालिकाले जवाब दिनुपर्छ। म त्यसको जवाब खोज्नेछु।
ओके, अब
बाँकी डिजिटल एउटा लाइन, डिजिटल रिभोल्युसनबाट अहिलेको जेनजीहरूलाई एउटा रोजगारमा ल्याउने, कोठामा बसेर 10 लाख कमाउन सक्ने नयाँ इन्स्टिच्युट यहाँ खोल्नुपर्छ। र यदि मैले जितेँ भने मेरो अफिस 30-25 जना विज्ञ सहितको अफिस यहाँ हुनेछ र त्यो अफिसले सबैका समस्या समाधान गर्न पहल गर्नेछ।
ओके, अब म पाण्डे सर सुन्नु है। माइक अन, ए त्यहाँ माइक हेरौँ, यहाँ माइक देऊ।
हेलो हेलो hello check.
ल आयो आयो, उहाँको सुनौँ, एकैछिन सुन्नु है। ल
म पहिलो कुरा त मेरो निर्वाचन आफ्नै निर्वाचन क्षेत्रमा 51 बिघाको जुन समस्या आयो त्यो गिरिबन्धु टी स्टेटमा चाहिँ नीतिगत भ्रष्टाचार भयो र त्यहाँ चाहिँ त्यहाँका पब्लिकहरूसँग चाहिँ तपाईँको जग्गा सट्टापट्टा गर्ने नाममा चाहिँ त्यहाँ पैसा पहिल्यै बैनाबट्टाको नाममा पैसा लिएर चलखेल त्यहाँ थुप्रै राजनीतिक दलहरू सबै मिसिएका छन्, एउटा मात्रै दल मुसिएका छैन, सबै राजनीतिक दलहरू मुसिएका छन्।
सकिएको
र यहाँ उठो कुरा के उठ्यो भने नेकपा माओवादीको भनेर नाम उठ्यो। हिजो माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ। भ्रम यहाँ के भयो भने हामी अहिले नेकपा माओवादी छौँ, हामी त्यहाँ मुसिएका छैनौँ, हामीले एक पैसा पनि लिएका छैनौँ। र त्यहाँ के हो भने तपाईँको 51 बिघा हिजो पूर्जा दिने, धनी पूर्जा बनाएर सेटिङमा बेच्ने, अनि आज त्यहाँका बासिन्दाहरूलाई मालपोत तिर्न जाँदा मालपोत नलिदिने, ट्याक्स नलिदिने, उहाँहरूले बेचबिखन गर्न नपाउने, उहाँहरूको यो आन्दोलन एकदम जायज छ। यसप्रति नेकपा माओवादी विप्लव पार्टीको ऐक्यबद्धता छ।
ल म विकास सिके विकासमा ल
होइन, अर्को थोरै मेरो प्रश्न, उहाँले अर्को एउटा प्रश्न गर्नुभयो त, उहाँले के भन्नुभएको छ, एकजना युवा साथीले भने तपाईँ एकजना राजावादीको कुरा गर्नुहुन्छ, अर्को गणतन्त्रवादीको कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ कस्तो के हो भन्ने कुरा गर्नुभएको छ।
छोटोमा है त।
हामी सबै अहिले संविधानमा के उल्लेख गरेका छन्, समाजवाद उन्मुख भनिएको छ र यो निकास भनेको नेपाली विशेषताको समाजवादमा जानुपर्छ र यसको समाधान भनेको समाजवाद नै हो, त्यो भनेको जनता र देशको पक्षमा हुन्छ भन्ने कुरा म यहाँहरूलाई बुझाउन चाहन्छु।
ओके, सिके विकासजीसँग छोटोमा।
ल धन्यवाद।
म दुई चारवटा कुरोको बिल्कुलै मेरो आफ्नो विषयवस्तुसँग है।
एकदम बुदागत रूपमा है त, हस्, बुदागत रूपमा।
सबसे पहिले त यो 51 बिघाको जो टी स्टेटको केस छ, यो कतिपय हाम्रो विज्ञ हाम्रो नेताजीहरूलाई थाहा होला, धेरै कुरोहरू गर्नुभयो, तर सायद यो यस्तो गर्छु र उस्तो गर्छु भनेर चाहिँ भोट माग्ने तरिकाले हामी भन्दैछौँ, कसरी भन्दैछौँ यो सबैले बुझ्दै जानेछ। र मैले जहाँसम्म बुझेको चाहिँ के छ भने यो गिरिबन्धु टी स्टेटसँग यो 51 बिघा टच छैन। नाच टी स्टेट त्यहाँको जग्गामा लगभग 57 बिघा तपाईँको नाच टी स्टेट सिफ्ट गरेर धेरै अगाडि, आजभन्दा 20 वर्ष अगाडि चाहिँ यो गइसकेको हो। तर यो बिचमा राजनीतिक दलहरू मिलेर त्यो 51 बिघालाई पनि गिरिबन्धु टी स्टेटसँग मतलब त्यो मर्ज गरेर एउटा न्युज निकाल्यो। त्यसको बादमा अहिले कसले भन्दै हुनुहुन्थ्यो धनी पूर्जा छैन अनि तिरो तिरिँदैन न, खुद म त्यहाँभित्र मेरै आफ्नो परिवार, घरभित्रको परिवारहरू 5 घर छन्, बेगा परिवारहरू, शेरबहादुर बेगा 97 इयर्स पुग्नु भएको छ। त त्यो इलाका के छ भने अहिले तिरो तिरिरहेछ सबैले, तर त्यहाँनिरको व्यक्तिहरूको जुन धन सम्पत्ति जो पनि घरहरू जो छ त्यो निष्क्रिय गरिएको छ लगभग 2 वर्ष अगाडिदेखि। यो 2 वर्ष अगाडिदेखि यस्तो पीडित पक्षहरूलाई आज यसरी विभिन्न भाषण प्रदर्शन राजनीतिक तरिकाले तौर तरिकाले भोट माग्ने पक्षमा गफ गर्नुभन्दा हिजो यो केस सर्वोच्च अदालतसम्म पुगिसकेको छ। त सर्वोच्च अदालतमा पुग्दाखेरि उहाँहरूले के गरेर बस्नुभएको थियो, म उहाँहरूलाई क्वेसन गर्छु। र उज्यालो नेपाल पार्टी साथै जेनजी युनाइटेड मुभमेन्ट थियो, त हामी राष्ट्रिय परिवर्तन पार्टीले यो मैले आफ्नो लेभलबाट त्यहाँको केसलाई मैले आफ्नो अध्यक्षज्यूसम्म पुर्याइसकेको छु र उहाँले अब भोलि कसरी सम्बोधन गर्नु सक्नुहुन्छ, तर म जितेर जान्छु अनि अहिले यो टी स्टेटलाई म यो गर्छु भनेर भ्रामिक म तपाईँलाई आश्वासन दिन्न। तर यो 51 बिघाको केस चाहिँ यो त्यो गिरिबन्धु टी स्टेटसँग अलग्गै छ, नाच टी स्टेटसँग छ र यो
ओके,
चुनाव अगाडि नै हल गर्नु पर्यो
ल
अगर चाह्यो भने यो इमिडिएटली
क्या।
अब धर्मशिलाजीसँग, अब धर्म
यो त्यहाँबाट फुकुवा हुन्छ। एक मिनट, अर्को जेनजीहरूलाई कसरी भोट माग्ने भन्ने पक्षमा उहाँहरूलाई क्वेसन आयो। त राष्ट्रिय परिवर्तन पार्टी जेनजीको चेयरम्यान राजेश फुर्तेल भाइ अहिले हामीसँग चुनावी मैदानमा हुनुहुन्छ र घाइतेहरूको चेयरम्यान जगदीश तामाङ हामीसँग चुनावमा हुनुहुन्छ, हामी उहाँहरूसँग हिँडिराखेको छौँ।
ओके,
र सबै दलहरूले यो पार्टीलाई राष्ट्रिय यो जुन जेनजीहरूलाई कसैले सम्बोधन गरेन कि उहाँहरू यत्रो 23 र 24मा 76 जनाले शहादत प्राप्त गरे र कतिजना इन्जिनियर, डाक्टर, पाइलट बन्दै गरेकोहरू अहिले माथि आन्दोलनमा उत्रेका छन्, तर उहाँहरूलाई कसैले पनि सम्बोधन गरेन।
छोट्याइदिनु पालो।
तर राष्ट्रिय यो उज्यालो नेपाल पार्टीले उहाँहरूलाई सम्बोधन गर्नु, तपाईँहरूको हक अधिकारलाई सम्बोधन गर्छौँ भनेर आज उहाँहरू हामीसँग लडिराख्नु भएको छ।
हस्, अब म धर्मशिलाजीलाई दिउँ।
र अर्को कुरो रह्यो बुधबारेको जुन यो उहाँले किचड खान केही बनाएको छ भनेर, तर आज यो चाहिँ एक्चुअलमा भन्नुपर्दाखेरि यो एउटा मेयर, यो स्थानीय तहको काम हो, जिम्मेवारी हो, जहाँनिर चाहिँ रोजीरोटी कमाउँदै गरेका हाम्रो जुन काम गर्दै गरेर बसेका, व्यवसाय गर्दै गरेकालाई उठाएर त्यहाँनिर घर बनाउने के बनाउने भनेर राजनीतिक दलहरू त्यहाँनिर उकुस मुकुस हुँदै बसे।
धर्मशिला,
त्यहाँ मेबी भागबन्डा नमिलेर अहिले त्यो झार एकदम बन्जडा जस्तो बनाइराखेको छ। अनि त्यसलाई चाहिँ एउटा डस्टबिन, यो बिर्तामुटकै डस्टबिन त्यहाँ त्यस्तो खालको बनाएको छ। तर यो यति बेलासम्म उहाँहरूको
हस्, अब मैले भने छोट्याउन भने
लामो भयो कि एकदम।
जनचेतना खुलेन। तर अहिले भोटको टाइममा चाहिँ उहाँले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दा पनि मेरो चाहिँ के हुन्छ भने यहाँबाट जितेर जाँदाखेरि त्यसको सम्बोधन हुनेछ।
अब उहाँलाई पालो दिउँ।
धन्यवाद।
हस्, धर्मशिलाजी छोटोमा।
हुन्छ, सबै प्रश्नकर्ता साथीहरूलाई फेरि पनि धन्यवाद। मलाई चाहिँ प्रश्न आएको छैन, तर मैले मेरा कुरा केही राख्नुपर्छ भन्ने अनुभूति गरेँ।
त्यहाँ नयाँ उम्मेदवार आउनु भएको छ विजयजी,
9 बजिसक्यो।
51 बिघा जग्गाको कुरो उठ्यो।
विजयजी त्यो नयाँ उम्मेदवार आउनु भएको छ, अभिषेक राई।
म पहिली कुरो के चाहन्छु भने 2058, 59, 60तिर नै त्यो 51 बिघा जग्गा किन दिइयो?
के भयो? अभिषेक राई हो नाम चाहिँ, अब पार्टी चाहिँ कुन हो है।
मेरो प्रश्न, किन दिइयो? जो हामी भूमिगतै थियौँ त्यो बेला दिने काम भयो। यदि राज्यले 2021 को भूमि सुधार अन्तर्गत हदभन्दा बढी कम्पनीमा लगेर कुनै नेपालीले काम गर्छु भन्छ भने दिने भनेर कानुन पास गरेको थियो। कानुन विपरीत किन चाहिँ त्यो जग्गा दियो? मेरो आफ्नै प्रश्न छ। यदि जग्गा दिइसकेपछि त्यहाँका नागरिकलाई किन दुःख दियो? मेरो यो अर्को प्रश्न छ। यो राज्यले जुन खालको काम गरेको छ र पछिल्लोचोटि तपाईँहरूसँग विनम्रताका साथ अनुरोध गर्दछु, त्यहाँ बस्नुहुने मेरा पनि सात घर आफन्तहरू हुनुहुन्छ, तपाईँहरूले राजनीतिक दललाई उम्मेदवारको हैसियतले त्यहाँ प्रवेश निषेध भन्नुभएको छ।
विजयजी
बुझेँ, मैले बुझेँ।
लास्टमा मलाई खोजिदिनु एक मिनट।
त्यसपछि साथीहरू प्लिज साथीहरू, म कुरा मेरो तपाईँको कुरा सुन्यो, हाम्रो पनि कुरा सुन्नुहोस्।
विजयजी,
त्यसपछि हामीले हाम्रो पार्टी अध्यक्ष झापा आउनु भएको बेला मर्निङ वाक गराइराख्दाखेरि त्यहाँ लगेर त्यहाँ पीडितहरूको तर्फबाट ज्ञापन पत्र लिएका छौँ र त्यसका लागि हामी निरन्तर पहल गरिराख्दा पनि हामीले काम गर्न सकेका छैनौँ। 51 बिघा जग्गा पहिले किन बसोबास गराइयो, किन पछि रोकियो, मेरो प्रश्न राज्यसँग छ। अर्को कुरा के हो भने साथीले कुरा उठाउनु भएन, साथी वरिपरिका मात्रै छौँ होला। हामीसँग रेलवे लाइनको पनि प्रश्न छ। यहाँ रेलवे लाइनका कोही आउनुभएको छैन होला। हाम्रो झापामा रेल लाइन विस्तार गर्ने भनेर मेचीदेखि पश्चिम झन् इन्डोमारासम्मको जग्गा रोकिएको छ, रोका भएको छ।
ढिलो भयो, अब सकौँ, ढिलो भयो हामीलाई।
त्यो पीडितहरू आउनुभएको छैन, सायद मैले उहाँहरूको कुरा सुनिराखेकी छु। त्यसै गरी अहिले एउटा प्रश्न उठ्यो, नदीजन्य सामग्री निकाल्ने क्रममा प्राकृतिक के अरे खानीजन्य ऐन बन्छ, त्यसको त्यो ऐनमा त्रुटि भएका कारणले गर्दा र अहिले त्यो बनेको ऐनले क्रसर व्यवसायीहरू मारमा छौँ भनेर मसँग डेलिगेसन आइराख्नु भएको छ। त्यो पहिलेदेखि हामीले यो कुरा हुनु हुँदैन भनेका थियौँ, ऐनमा संशोधन गरौँ भनेको हामीले सकेका छैनौँ, जसले गर्दा अहिले नदीमा अनधिकृत हिसाबले सामग्रीहरू निकाल्दाखेरि हाम्रा नदी छेउछाउका बासिन्दाहरू सङ्कटमा हुनुहुन्छ। सायद अघि एकजना साथीले त्यो क्वेसन उठाउनु भयो। यस्ता थुप्रै समस्या छन् साथीहरू। मुख्य कुरा त के रहेछ भने यहाँ उम्मेदवार साथीले कुरा उठाउनु भयो, मानव उहाँहरू मेरा आदरणीय उम्मेदवारज्यूहरूले कुरा उठाइराख्दा फेरि पनि जति पशु डोरीबाट पनि गाँठो एउटै भन्ने कुरा के हो भने हामीले संविधानमा व्यवस्था
हस् हस्
विजयजी लास्टमा दिनु ल,
गरेको कुरालाई सही ढङ्गले लागू गर्न सकेको भए सायद आज स्थिति आउन थिएन।
हस् हस् हस्
अर्को कुरा साथीहरूलाई म के राख्छु भने जेनजी साथीहरू, म तपाईँहरूको उमेर अहिले जेनजी उमेरकै अवस्थामा म भूमिगत भएँ र मैले के के उद्देश्य लिएर भूमिगत भएँ। आज तपाईँहरूको ती 45 जना हाम्रा महान आमाका छोराछोरीको हत्या भइराख्दा म आफै पनि एउटा शहीद परिवार, मेरो आफ्नै ढङ्गले प्लिज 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 एकछिन त्यसपछि कुरा गरेर त अब हामीले यो देशलाई परिवर्तनको एउटा शिखरमा पुर्याउँ ताकि अब देशमा आन्दोलन नहोस् र हामी जस्तो शहीद पर्नु नपरोस्।
हस् हस् धर्मशिलाजी सकाउँ अब। हस्, धन्यवाद धन्यवाद। अभिषेकजी आउनु भएको छ, उहाँलाई एक स्टेटमेन्ट राख्न दिउँ।
हाम्रा मलाई तपाईँले बोल्न दिनुभएको छ, त्यसकारण उहाँ आएको कुरा मैले इन्फर्म गराएको तपाईँलाई। प्लिज एकछिन, उहाँ उम्मेदवार हुनुहुन्छ, मेरा छेउमा बस्नु भएको छ, उहाँलाई सम्बोधन गर्नु छ, तपाईँलाई मैले आफूले जानकारी गराएको छ। प्लिज एकछिन, मैले आज तपाईँलाई एउटा कुरा भन्दै गरौँ, 23 गते धमाधम नेपाली आमाको सन्तानहरूको हत्या हुँदै गर्दा म आफू शहीद प्रतिष्ठान नेपालको अध्यक्ष पनि भएको हिसाबले सुरेन्द्र सिग्देल, सुदर्शन सिग्देल काठमाडौँ हुनुहुन्छ, गोकर्णमा शहीद पार्क, गोकर्ण शहीद पार्कको अध्यक्षलाई प्लिज यो मान्छे मर्नबाट रोकौँ न, राष्ट्रमा एउटा वार्ता र छलफलबाट नागरिकको अधिकार कुरा सुनौँ भनेर भन्ने म आफै हुँ।
ओके, अब यहाँ यो अहिले प्रश्नको जवाब हो धर्मशिलाजी।
त्यस कारणले गर्दा मैले प्लिज, त्यस कारणले जेनजी साथीहरू, हामीले तपाईँहरूले भनेको कुरा पहिले नै लागू गर्नका लागि हामी मृत्युलाई जितेर हिँडेका मान्छे, तपाईँहरूको साथमा छु म, प्लिज।
ल धर्मशिलाजी अब एकछिन रोकौँ। धन्यवाद धर्मशिलाजी।
धन्यवाद।
अभिषेकजीको एक स्टेटमेन्ट सुनौ, त्यसपछि हामी अन्त्यतिर छौँ कार्यक्रमको।
धन्यवाद।
अब घुम्दैन अब प्रश्न ढिलो भइसक्यो मेरो त, उहाँका दुईवटा कार्यक्रम क्यान्सल भइसक्यो।
उहाँलाई पालो पालो गरौँ न, उहाँलाई दिउँ पहिला, उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्न दिउँ अनि आउँछु।
ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, सुनौँ न उहाँको।
उहाँको सुनौँ ल। ल तपाईँ क्वेसन भन्नु रे। ल
ल क्वेसन
पर्दैन।
ल तपाईँ क्वेसन।
कसलाई कसलाई?
है धर्मशिला दिदीलाई हामीले हाम्रो ठाउँबाट जिताएको, हामी एउटै गाउँको है, मेरो प्रज्वल सेन्चुरी हो है।
ओके,
धर्मशिला दिदीलाई हामीले हाम्रो गाउँबाट जिताएर संसद पठाएको। उहाँ पूर्व शिक्षा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होला। त्यति बेला हामीले भूमि सुधारको लागि डेलिगेसन के थियो भने कट्ठाको 50,000 तिर्नुपर्ने अनि धनी पूर्जा पाउने थियो। दिदी हामीलाई प्रधानमन्त्री भेटाइदिनु भनेर हामीले डेलिगेसन वेणुकुमार चामलिङको संयोजकमा हामी गएको तपाईँलाई थाहा छ। तपाईँले कस्तो खालको हामीलाई प्रतिक्रिया गर्नुभयो, तपाईँले हामीलाई के सहज वातावरण गराइदिनु भयो त्यहाँसम्म पुग्दाखेरि। अनि अर्को कुरो, हाम्रो भनेको क्षेत्र एकदम चुरे पर्छ।
हस्
चुरे क्षेत्रको लागि तपाईँ आफ्नो सरकार हुँदाखेरि तपाईँले के के पहल गर्नुभयो त्यो भनिदिनु। अनि सिँचाइको
हस्
मेरो त ढिलो भइसक्यो,
लागि तपाईँले के कस्तो योजनाहरू बनाउनु भयो
दुईवटा कार्यक्रम क्यान्सल भइसक्यो।
हस्, आयो कुरा आयो।
त्यो पनि क्लियर गरिदिनु पर्यो।
अब म अभिषेकजीसँग जान चाहेँ। अभिषेकजी राख्नु त।
ठिक छ, तपाईँको प्रश्न उहाँले टिप्नुभयो होला, सकियो है।
अब कता जानेछ के छ,
अहिले माथि बुधबारेमा एकजना
ल ठिक छ। म चाहिँ तिलबहादुर राई अभिषेक, जनता समाजवादी पार्टीबाट।
जुठो परेको छ, त्यो
आज अब यो इलेक्सन डिबेट भइरहेको रहेछ, जानकारी त मलाई पनि भएन।
हो, जानकारी त थियो, अलि ढिलो भयो।
होइन, जानकारी त अब कसरी हुन्छ, अब सार्वजनिक गर्नुभएको थियो, कल गर्नुभएको थियो, कसरी?
सबै उम्मेदवारलाई बराबर जानकारी गराएको हाम्रो सिस्टम सच। ल
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। आफ्नो धर्म निबन्धलाई होइन, हजुर
ठिक छ, जवाब सुनौँ।
ठिक छ, होइन।
ल जवाब सुनौँ न।
अब के छ भने मेरो उम्मेदवारी चाहिँ किन भने पटक पटक सबैलाई हेरिसक्नु भएको छ, हाम्रा क्षेत्रवासी आमा बुवा दाजुभाइ सबैले।
लास्टमा मलाई दिनु ल विजयजी, लास्टमा दिनु ल।
म मिथ्या कुरा गर्दिनँ, भुइँ मान्छे हो, भुइँ मान्छेकै समस्या समाधान गर्नलाई आएको हो, होइन? त्यसैको लागि मेरो उम्मेदवारी हो। अब रह्यो 51 बिघा, 51 बिघाको कुरो आइराख्दाखेरि 51 बिघाको उत्पत्ति कसरी भयो, के भएर भयो?
हस्
यो त पुरानै राजनीतिक दलले गरेका हुन् सबै। अहिले आउँछन् सुकुम्बासीको समस्या, हामी निर्वाचनको समयमा निर्वाचनमा होमिरहँदा सुकुम्बासी समस्या हामी गर्छौँ भने सुकुम्बासीको मत बटुल्नको लागि। तर के छ भने यो 51 बिघामा पनि त्यस्तै, त्यो भएकोले गर्दाखेरि 51 बिघाको कुरोमा जे छ यसमा चाहिँ गिरिबन्धु भ्रष्टाचार केही उसले गर्दाखेरि भएको हुन्।
हस्, अब मैले सकम।
म लास्ट
अब हामीले आज यहाँ झापा क्षेत्र नम्बर 2 मा इलेक्सन डिबेट चलाएका छौँ। हामीले यहाँ उठ्नुभएका सम्पूर्ण उम्मेद्वारहरूलाई औपचारिक निम्ता गरेका थियौँ। निम्ता गरेको मध्ये केही आउनु भएको छ, केही आउनु भएको छैन। यदि जनताको सामना नगर्ने, जनताको प्रतिनिधित्व गर्ने सञ्चार माध्यमको सामना नगर्ने र जनताको माझमा आएर प्रश्नको जवाब नदिने हो भने त्यो नेतृत्व काम छैन, हामी यहाँबाट भन्न चाहन्छौँ।
गुड।
यस कारणले जतिजनाले आएर जनताको सामना गर्नुभएको छ र प्रश्नको उत्तर दिनुभएछ, उहाँहरू सबैलाई नमन गर्दै आजको यो इलेक्सन डिबेट म यहीँ सकाउन चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद, धन्यवाद।
Election debate, title sponsor Divya refined sunflower and soybean oil, sponsored by Extreme Energy Drink, Jagat Shakti TMT, विश्वास युगौँ युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution.